जय मसीह। हाम्रो प्रिय मित्रहरूलाई, तपाईहरूलाई धेरै धेरै धन्यवाद हाम्रो युट्युब च्यानललाई मन पराउनु भएकोमा। अनि हरेक हप्ता तपाईँको अघि परमेश्वरको वचन आइरहेको छ र तपाईँलाई आजको वचन आशिषमय भयो भनेदेखि तपाईँले आफ्नो मित्रहरूलाई पनि सेयर गरिदिनु होला अनि साथै त्यो बेल आइकन दबाइदिनु होला, सब्सक्राइब गरिदिनु होला र हरेक हप्ता यसरी हामी तपाईँ कहाँ वचन लिएर आउँदैछौँ। अझै थप जानकारीको लागि हाम्रोमा वाट्सएप नम्बर छ, जसद्वारा तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ अथवा केही प्रार्थनाको रिक्वेस्टहरू तपाईँले दिन सक्नुहुन्छ। धन्यवाद। जय मसीह मण्डली परिवार, साथै फेसबुक लाइभद्वारा जोडिनु भएको हाम्रो मित्रहरूलाई अनि साथै जुम मार्फत जोडिनु भएको मण्डली परिवारहरूलाई ख्रिस्ट येशूको नाउँमा तपाईँहरूलाई स्वागत छ। अब हामी परमेश्वरको वचनतर्फ जाँदैछौँ र हामी दोस्रो हप्तामा छ यो नयाँ series whatever comes our way भनेर, अघि हाम्रो मार्गमा जेसुकै आए तापनि भन्ने यो जुन चाहिँ सिरिज छ, वचनको विषयवस्तु, हामी त्यो विषयवस्तुलाई लिएर दोस्रो हप्तामा हामी आइरहेको छौँ। आज हाम्रो वचनको शीर्षक के छ भनेदेखि हामीले परमेश्वरको वचन र उहाँको प्रतिज्ञालाई पक्रिरहनुपर्छ। हाम्रो मार्गमा जेसुकै आए तापनि हामी उहाँको वचन र प्रतिज्ञालाई पक्रिन छोड्नु हुँदैन। अब इङ्ग्लिसमा एउटा क्लिङ भन्ने शब्द चलाएको छ अघि, we will cling unto God's word and his promises भनेको छ। क्लिङ भन्नुको मतलब चाहिँ बलियोसँग समात्नु अथवा टाँसिरहनु, टाँसिएर बस्नु भन्ने शब्द रहेछ। क्लिङ भन्ने शब्दको अर्थ चाहिँ नि बलियोसँग पक्रिनुपर्छ। हामीले परमेश्वरको वचनलाई चाहिँ बलियोसँग हामीले हाम्रो जीवनमा पक्रिनु पर्नेछ। यो समयमा हाम्रो वरिपरि भइरहेको स्थिति परिस्थितिले हामीलाई हल्लाउनु सक्दैन यदि हामी परमेश्वरको वचनमा हामी बलियोसँग बस्छौँ भनेदेखि हाम्रो वरिपरि भएको घटनाले हामीलाई हल्लाउन सक्दैन। प्रेरित 27बाट हामीले के हेर्न गइरहेको छौँ भने पावलको रोमको यात्रामा पावलले सामना गरेको समुद्रको आँधीबेरी अघि, अनि त्यहाँ धेरै घटनाहरू घटेको छ। अनि उनीहरू पनि 14 दिनसम्म न त उनीहरूले घाम देख्यो न त जुन देख्यो है। त्यस्तो अवस्थामा 14 दिन भन्ने बित्तिकै मलाई क्वारेन्टाइनको याद आयो है। कोभिड भएपछि मान्छेलाई 14 दिनसम्म घरभित्रै बन्द गरेर राखिदिन्छ है। यहाँ पनि 14 दिन, अब पावलले 14 दिन चाहिँ घाम पनि देखेन जुन पनि देखेन भनेछ। तर हामीले त क्वारेन्टाइनमा बस्दाखेरि सबै कुरा देख्छौँ, खानेकुरा आउँछ है, सबै कुरा हामीले इन्जोय गर्न सक्छौँ त्यो क्वारेन्टाइनभित्र पनि। तर यो यात्रीहरूले पावलको यात्रा धेरै अप्ठ्यारो यात्रा थियो रोमको। अनि पावलसँग उसको दुईजना मित्रहरू पनि थियो, को-वर्कर्सहरू। को को भन्नुहोस् त? एउटा त यो प्रेरितको पत्र लेख्ने लेखक लुका पनि थियो, अर्को अरिस्तार्खस, खार्स भन्छ है नेपालीमा चाहिँ, अरिस्तार्खस। जहाजमा यिनीहरू इटली जाँदै थियो र उनीहरूसँग 276 जना मानिसहरू पनि थियो, कैदीहरू पनि थियो, साथै नाविकहरू पनि थियो, सेलर्सहरू पनि थियो, अघि त्यहाँनिर सिपाहीहरू पनि थियो। सबै मिलाएर 276 जना मानिसहरूको यात्रा त्यो जहाजमा हुँदै थियो। उनीहरू इटलीसम्म जाने यात्रामा थियो र उनीहरूको यात्रा एक असमय मौसममा सुरु भयो र पावलको आत्मिक अन्तर्दृष्टिलाई कप्तानले व्यवस्था गरेको कुरा म यो सबै भन्दिनँ, तर त्यहाँ मेन मेन बुन्दाहरूलाई म बताउँछु। अनि पावलले त्यहाँको स्थिति परिस्थितिलाई देखेर सल्लाह त दिएको, तर कप्तानले पावलको सल्लाहलाई व्यवस्था गरे। हामीले 10 र 11 पदमा गएर हेऱ्यो भने त्यहाँनिर पाउँछौँ। पावलले यसो भन्दै सम्झाए, मित्र हो, यो समुद्र यात्राले केवल जहाज र माल सामानको मात्र होइन, तर हाम्रो जीव ज्यानको समेत खतरा र नोक्सानी होला भन्ने म देख्दछु। तर कप्तानले पावलको कुरा भन्दा जहाजको चालक र जहाजको मालिकलाई बेसी पतिहार गरे भने। मौसमको अचानक परिवर्तनले उनीहरूको यात्रालाई नियन्त्रण गर्न थाल्छ।
हामीले 13 देखि 15 सम्म पढ्यो भने त्यो कुरालाई त्यहाँनिर भेटाउँछ। 13 देखि 15 हेऱ्यो भने जब दक्षिणी बतास मन्द गतिले चल्न थाल्यो, तिनीहरूको उद्देश्य सिद्ध भयो भन्ने ठानेर लङ्गर निकाली तिनीहरू क्रेटको किनार किनार हुँदै यात्रा गर्न लागे। तर थोरै समयपछि त्यस टापुबाट प्रचण्ड आँधी बेगको उत्तर पूर्वी कैलानी तुफान चल्यो। जब जहाज आँधीको चपेटामा पर्यो, त्यसले तुफानको सामना गर्न सकेन र हामीले त्यसलाई जता जान्छ जाओस् भनेर छोडिदियौँ। अब किन चाहिँ छोडिदियो भन्दाखेरि अब हताश भयो, अब केही उपाय छैन, अब जता गए पनि जाओस् भनेर जहाजलाई उनीहरूले आफ्नो नियन्त्रणमा राख्नु नसकेको कारणले जहाजलाई छोडिदियो। 16 देखि 17 हेऱ्यो भने त्यो के पाउँछ भने नाविकहरूको प्रयासले कुनै परिणाम प्राप्त गरेन। 16 देखि 17 गएर हेऱ्यो भने त्यहाँ भन्छ, क्लौडा भन्ने एउटा सानो टापुको आडमा पुगेपछि हामीले मुस्किलले जहाजको डुङ्गालाई जोगाउन सक्यौँ। त्यसलाई माथि उठाएपछि तिनीहरूले केही उपायले जहाजलाई मुनतिरबाट बाँध्दै ल्याए र सिर्टिस भन्ने बलौटे धापमा फसिन्छ भन्ने डरले तिनीहरूले पाल झारिदिए र जहाज आफै बहन थाल्यो। त्यहाँबाट 18 देखि 19 पदमा हेऱ्यो भने आँधीले तिनीहरूलाई ज्यादै उछाल्न र पछार्न थाल्यो र भोलिपल्ट तिनीहरूले जहाजको माल सामान फ्याँक्न थाले भन्ने कुरा त्यहाँनिर भेटाउँछ। त्यहाँबाट उनीहरूले जहाजलाई अलिकति हल्का बनाउने कोसिसहरू गरे, किनभने डुब्न लागेको छ भनेर। र हामीले 20 पदमा गएर हेऱ्यो भनेदेखि 20 पदमा धेरै दिनसम्म घाम तारा केही देख्न पाएन। धेरै दिनसम्म तुफान लगातार चलिरहेकोले अन्तमा बाँच्ने आशा समेत हामीले त्यागिदियो भनेको छ। बाँच्ने आशा समेत हामीले त्यागिदियो भन्दैछ। लुकाले लेख्दैछ यहाँनिर त्यो घटनाको बारेमा। अनि लुकाले पनि यो सबै आशाहरू त्यागिदिइसकेको थियो। यो जहाजभित्र 3जना क्रिस्चियनहरू मात्रै थियो त्यो समयमा। एउटा पावल, अर्को लुका, दोस्रो आरिस्तार्कस। बुझ्नुहुँदैछ? 276मा 3जना क्रिस्चियनहरू मात्रै त्यो जहाजमा यात्रा गर्दै गरेको बेला। अनि उनीहरूको यात्रा सजिलो थिएन, चारैतिरबाट आँधीबेरीले हानिरहेको, जहाजको अवस्था एकदमै बिग्रिँदै गएको, उनीहरूले कन्ट्रोलहरू हराउँदै गएको, नियन्त्रण गर्नु नसकेको, नाविकहरूले पनि केही गर्नु नसकेको, हताश। अनि धेरै दिन भनेपछि धेरै दिनसम्म घाम तारा केही देख्न पाएन। 14 दिनको त्यो जुन चाहिँ यात्रा थियो नि, त्यो यात्रामा उनीहरूले न घाम न तारा देख्न सके। हाम्रो क्वारेन्टाइनमा त हामीले देख्न सक्छौँ, सक्दैन भन्नुहोस् त? क्वारेन्टाइन गर्नु लगाएपछि, कोभिड भएपछि 14 दिन हामीले त्यो सब देख्न सक्छौँ, खाना पनि आउँछ है, सबै कुरा हुन्छ। तर यिनीहरूको जीवनमा त्यो सब थिएन। उनीहरूले आफ्नो ज्यान बचाउनका लागि कोसिस गरिरहेको थियो। अनि कतिजना तपाईँहरू पनि कोभिडको कारण अहिले ज्यान बचाउनका लागि तपाईँले धेरै कोसिस गरिरहेको होला है। कोही हस्पिटल बेडमा होला, कोही अक्सिजन भेन्टिलेटर लगाएर बसिरहेको होला, त्यस्तो अवस्था होला कतिजनाको। त्यो सबै कुरा नभएको कारणले घरमै तपाईँले ट्रिटमेन्ट गरिरहनु भएको होला, होम रेमेडी गर्दै गर्नुभएको होला, मेडिकेसनहरू। धेरै अप्ठ्यारो समय, कतिजनाले आफन्तहरू गुमाए है। अनि यहाँ समुद्रको यात्रामा उनीहरूको पनि जीवनमा धेरै ठुलो आँधीबेरी चलेको हामी पाउँदछौँ। र 20 पदमा आएर हामीले अघि हेऱ्यौँ, धेरै दिनसम्म घाम तारा केही देख्न पाएन र तुफान लगातार चलिरहेकोले अन्तमा बाँच्ने आशा समेत हामीले त्यागिदियौँ। कतिजनाको जीवनमा पनि त्यस्तै भइरहेको होला, बाँच्ने आशा समेत गुमाइसक्नु भएको होला। जीवनमा त्यो प्रकारको कष्ट, त्यो प्रकारको आँधीबेरीहरू हाम्रो जीवनमा आउँछ र यिनीहरूको जीवनमा पनि त्यो प्रकारको आँधीबेरीहरू चलेको थियो। र 30 पदमा गएर हेऱ्यो भने नावीहरू जहाजबाट भाग्न खोजिरहेका थिए।
30 पदमा गएर हेऱ्यो भने त्यहाँ भन्छ, जब नावीहरू जहाजबाट भाग्न खोजिरहेका थिए र अघिल्तिर लङ्गर खसाल्ने बहानाले डुङ्गा समुद्रमा झारिसकेका थिए, तब पाउलले कप्तान र सिपाहीहरूलाई भने, यी मानिसहरू जहाजमा बसेन भने तपाईँहरू बाँच्न सक्नुहुने छैन। किन भन्दाखेरि कैदीहरू भाग्यो भनेदेखि त त्यहाँ सिपाहीहरूलाई, कप्तानहरूलाई नै पक्रिन्छ, उनीहरूले नै त्यो सजा भोग्नुपर्छ। तब सिपाहीहरूले डुङ्गाका डोरीहरू काटिदिए भाग्छ भनेर, र डुङ्गालाई जान दिए। अनि मिरमिरे उज्यालो हुन लागेको थियो। पाउलले तिनीहरू सबैलाई भोजन गर्ने आग्रह गरे। तिनले भने, आज 14 दिन भइसक्यो, तपाईँहरू अलमल्लामा परेर भोक भोकै केही नखाई बस्नु भएको छ। यसै कारण केही खानुहोस् भनी म तपाईँहरूलाई आग्रह गर्दछु। केही खानुभयो भने तपाईँहरूले बल पाउनुहुनेछ। तपाईँहरू कसैको शिरको एउटा केस पनि नष्ट हुने छैन। अब यो पद चाहिँ लुकाको सुसमाचारमा पनि हामीले पाउँछौँ। येशूले बोल्दै गर्नुभएको, अन्तिम दिनको बारेमा बोल्दै गर्नुहुँदाखेरि येशूले भन्नुहुन्छ, के भन्नुहुन्छ भनेदेखि कसैको शिरको एउटा केस पनि नष्ट हुने छैन। अब त्यही येशूले भनेको त्यो शब्द नै यहाँ दोहोरिएको छ। बुझ्नुहुँदैछ? परमेश्वरको इच्छा बिना कसैको शिरको कपाल पनि नष्ट हुने छैन भन्ने यहाँनिर दोहोरेको छ। त्यो शब्द यहाँनिर दोहोरेको छ। 35मा यी कुरा भनेपछि तिनले रोटी लिए र सबैको सामुन्ने परमेश्वरलाई धन्यवाद चढाएर सो भाँचेर खान लागे। तब तिनीहरूले पनि हौसला पाएर केही खानेकुरा खाए भनेको छ। अहिलेको समयमा मान्छेहरूलाई हौसला चाहिएको छ, उत्साह चाहिएको छ, आश्वासन चाहिएको छ, आशाको सन्देश चाहिएको छ। किन भन्दाखेरि मानिसहरू डरमा परेको छ, हताश भएको छ, उनीहरूको जीवनमा धेरै ठुलो आधीबेरी चलेको छ। हामी सबैले नै त्यो कुरालाई महसुस गरेको छौँ। लास्ट इयर मलाई पनि कोभिड हुँदाखेरि मेरो पनि जीवनमा आधीबेरी चल्यो अनि हामी त्यो समय भएर जानु पर्यो। अप्ठ्यारो थियो स्थिति, परिस्थिति एकदमै अप्ठ्यारो थियो, गाह्रो थियो। कतिजनाले त ज्यान पनि गुमाए। अनि यो खण्डले के बताउँछ भन्दाखेरि जहाजको ध्वंस भयो, सिपरेक्ट। अनि त्यसको कारणले गर्दा जीवनको लागि त्यहाँनिर डर, जीवनको डर त्यहाँनिर आधीबेरीले उनीहरूलाई यस्तो डरमा हालिदिएको थियो, उनीहरूले बाँच्ने आशा समेत गुमाएको थियो। त्यो अवस्थामा थियो। आज पनि कतिजनाले बाँच्ने आशा समेत गुमाएको होला। तर परमेश्वरको वचनले यो बिहानी हामीलाई के भन्नुहुँदैछ, त्यो कुरालाई हामी पक्रिनेछौँ। आमेन। त्यो कुरालाई हामी पक्रिनेछौँ। हामी यो प्यासेजलाई, यो खण्डलाई हेरेर हामीले आज सिक्नुपर्ने कुरालाई हामी सिक्नेछौँ। हाम्रो मार्गमा जेसुकै आए तापनि हामी परमेश्वरको वचन र उहाँको प्रतिज्ञाहरूलाई हामी पक्रिरहनेछौँ, पक्रिरहनेछौँ। 14 दिनको तुफानी यात्रापछि पाउल र अरू मानिसहरू सबैजना माल्टामा पुगे। कसरी पाउल, लुका र अरिस्तार्खस यस चरम परीक्षामा बाँचे? कसरी उनीहरू यो चरम परीक्षाबाट बाँचे? कसरी भन्नुहोस् त, कसरी उनीहरू बाँचे भन्दाखेरि परमेश्वरको वचन, परमेश्वरको वचन, उहाँको प्रतिज्ञालाई पक्रिरहेको कारणले उनीहरू बाँच्न सके। आज पनि तपाईँ र मलाई परमेश्वरले उहाँको प्रतिज्ञामा भरोसा गर्न भनिरहनु भएको छ। उहाँको वचनलाई हामीले पक्रिराख्नुपर्छ, उहाँको प्रतिज्ञालाई, किनभने उहाँ विश्वास योग्य हुनुहुन्छ। र परमेश्वरको वचनको कारण उनीहरूले त्यो परीक्षालाई सामना गरेर परीक्षाबाट बाँचे।
प्रेरित 23:11 पाउललाई यरूशलेममै हुँदाखेरि परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि, परमेश्वरले भन्नुभएको थियो, साहस गर पाउल, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाई दियौ त्यसरी तिमीले रोममा पनि गवाई दिनुपर्छ। अब परमेश्वरले पहिल्यै भनिसकेको थियो यरूशलेममै हुँदा। अनि अहिले यो जहाजमा त उसले त्यो एउटा रोमतिर जाने, रोममा जाने यात्रामा उसले आफैलाई त्यो आँधीबेरीलाई सामना गर्दै गरेको भेटाए। तर पनि ऊ हताश भएन, निराश भएन, किनभने उसलाई थाहा थियो कि जसले मलाई प्रतिज्ञा दिनुभएको छ त्यो प्रतिज्ञा दिनुहुने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। म जसरी पनि रोममा चाहिँ पुग्ने छु। त्यसैले मलाई लाग्छ पाउलले परमेश्वरको प्रतिज्ञालाई पक्रि नै राखे, किनभने यरूशलेममा प्रभु स्वयं नै उसको नजिक उभिएर उसलाई भन्नुभयो भनेर त्यहाँ लेखेछ प्रेरित 23:11 साहस गर पाउल, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाई दियौ त्यसरी नै तिमी रोममा पनि गवाई दिनै पर्छ। त्यहाँबाट हामीले 27:23-24 गएर हेऱ्यो भने त्यहाँनिर परमेश्वरको स्वर्गदूतले पनि सन्देश ल्याएको छ पाउललाई। 23मा भन्छ, किनभने जुन परमेश्वर म हुँ, जसको आराधना म गर्दछु, उहाँको एक दूत आज राति मेरो छेउमा खडा भए र उनले मलाई भने, पाउल नडराऊ, तिमी कैसरको सामु अवश्यै खडा हुनुपर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैको प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। त्यो प्रतिज्ञा, त्यो सन्देश एन्जलले लिएर आएको थियो, स्वर्गदूतले। त्यसैले उनीहरूको भरोसा, उनीहरूको विश्वास परमेश्वरको वचनमा थियो, परमेश्वरको वचनमा थियो। परमेश्वरको वचनप्रतिको विश्वास र भरोसाले पाउल, लुका र अरिस्तार्खसलाई थामिराखे। परमेश्वरको वचनले नै यो तीनजना विश्वासीहरूलाई के गरेको थियो? थामिराखेको थियो। डर र अनिश्चयता, निराशाको बीचमा पाउलले जहाजभित्र मिसनल भूमिका निभाए। बुझ्नुहुँदैछ? त्यस्तो समस्यामा परेको बेलामा त्यो जहाजभित्र पनि पाउलले एउटा मिसनल रोल, एउटा मिसनको एउटा भूमिका निभाइरहेको थियो, एउटा मिसनरीको एउटा भूमिका निभाइरहेको थियो। बुझ्नुहुँदैछ? आज तपाईँ र मैले के गर्दैछौँ? हाम्रो भूमिका के छ? हामीले कस्तो भूमिका निभाउँदैछौँ? अनि पाउलले त्यो समयमा त्यहाँ भएकोहरूलाई ईश्वरीय सल्लाह दिए, ईश्वरीय सल्लाह दिए। तर पनि त्यो कप्तान र सिपाहीहरूले त्यो सल्लाहलाई सुनेन। मान्छेले सुन्दैन भनेर हामी चुप लगाएर बस्ने होइन, तर हामीले दिनै रहनुपर्छ, सल्लाह दिनै रहनुपर्छ। त्यहाँबाट पाउलले थकित नाविकहरू र यात्रा गर्ने साथीहरूलाई प्रोत्साहन दिए, एन्करेजमेन्ट दिए। तपाईँ र मैले पनि आज यो कोरोना भाइरसको चपेटामा परेकोहरूलाई हामीले प्रोत्साहन दिनै रहनुपर्छ। के गर्दा ठिक हुन्छ? उनीहरूको लागि सबैभन्दा चाहेको कुरा नै उनीहरूलाई प्रोत्साहन हो। यो समय उनीहरूले आशा गुमाउँदैछ, आशा हराउँदैछ, निराश भएको अवस्थामा छ। यस्तो अवस्थामा भएकोहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, उनीहरूलाई सहायता गर्नुपर्छ। एउटा मिसनल भूमिका, मिसनल रोल हामीले खेल्नुपर्छ, निभाउनुपर्छ। पाउलले त्यो प्रोत्साहन दिएको हामी 22 देखि 25 पदसम्म हामीले पढ्यौँ भने त्यहाँ पाउँछौँ। तेस्रो, हामीले तिनीहरूलाई ईश्वरीय नेतृत्व दिनुपर्छ। ईश्वरीय गडली लिडरसिपलाई हामीले लिड गर्नुपर्छ, ईश्वरीय नेतृत्व दिनुपर्छ, जो 33 देखि 38 पदलाई पढ्नुभयो भने त्यहाँनिर पाउँदछ। 33मा मिरमिरे उज्यालो हुन लागेको थियो। पावलले तिनीहरू सबैलाई भोजन गर्ने आग्रह गरे। तिनले भने, आज 14 दिन भइसक्यो, तपाईँहरू अलमल्ल परेर भोका भोकै केही नखाई बस्नु भएको छ। यसै कारण केही खानुहोस् भनी तपाईँहरूलाई आग्रह गर्दछु। केही खानुभयो भने तपाईँहरूले बल पाउनुहुनेछ। तपाईँहरू कसैको शिरको एउटा केस पनि नष्ट हुने छैन। परमेश्वरको वचनबाट हामीले उनीहरूलाई हौसला दिनु सक्नुपर्छ, आश्वासन दिनु सक्नुपर्छ, प्रोत्साहन दिनु सक्नुपर्छ। आज कतिजना खाना नखाएर बसेको होला डरले। उनीहरूलाई हामीले कसरी प्रार्थनामा जोड्ने, उनीहरूलाई कसरी फोनद्वारा घरै जानु नसके तापनि हामीले उनीहरूलाई कसरी हेल्प गर्नु सक्छ, त्यो हामीले मौका खोज्नुपर्छ, अपर्च्युनिटी हेर्नुपर्छ। चर्चलाई परमेश्वरले अपर्च्युनिटी राखिदिनु भएको छ सेवा गर्ने, मानिसहरूलाई छुने, मानिसहरूको जीवनलाई छुने मौका यही हो। चौथो, बाँकी रहेका मानिसहरूको लागि प्राय आशिष बने। पावल र पावलको मित्रहरू तीनजना अरू मानिसहरूको लागि के भयो? आशिष बने। आमेन। के आज हामी आशिष बनेको छौँ कि हाम्रो छिमेकीको लागि, हाम्रो समाजको लागि, हाम्रो वरिपरि भएर जिउँदै गरेको मानिसहरूको लागि के आज हामी आशिष बनेको छौँ के त? अनि पावलमा आएको सुरक्षाले गर्दा अरूहरू पनि बाँचे, अरूहरू पनि बाँचे। परमेश्वरले पावल र उनको दुई मित्रलाई मात्रै बचाउनु भएन, त्यहाँ भएको 276 जना नै बाँचे। आमेन। त्यहाँ एकजनाको पनि मृत्यु भएन। त्यसरी पावलमा आएको सुरक्षाले, हामीमा आएको सुरक्षाले हाम्रो साथीभाइहरू बाँच्न सक्छ। हामीले गरेको प्रार्थनाको उत्तर हामीले त्यसरी पाउन सक्छौँ। हाम्रो मित्रहरूलाई हामीले प्रार्थनाद्वारा बचाउन सक्छौँ। आमेन। प्रार्थनामा धेरै ठुलो शक्ति छ। आज धेरैजना भर्चुअल फेलोसिपमा जोडिरहेको छ, धेरैजनाले येशूलाई चिनिरहेको छ, ग्रहण गरिरहेको छ। हाम्रो मार्गमा जेसुकै आए तापनि हामी परमेश्वरको वचन र उहाँको प्रतिज्ञालाई पक्रि नै रहनेछौँ। भन्नुहोस् त, पक्रि नै रहनेछौँ। अब यस खण्डको धर्मशास्त्र के छ? What is the theology of this passage? यो प्यासेजको थियोलोजी चाहिँ के छ भन्दाखेरि, जब तपाईँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञाहरूलाई पक्रिरहनुहुन्छ भने जीवनको हिंसात्मक आदि बेरीले पनि तपाईँलाई हल्लाउन सक्ने छैन। आमेन। जब तपाईँ र म परमेश्वरको वचन र उहाँको प्रतिज्ञालाई हामी पक्रिरहन्छौँ भनेदेखि हाम्रो जीवनमा चलेको डरलाग्दो आँधीबेरीले हामीलाई हल्लाउन सक्दैन। अहिले धेरै आँधीबेरी चलिरहेको छ। हाम्रो काम के हो भन्दाखेरि हामीले परमेश्वरको वचन र उहाँको प्रतिज्ञालाई हामीले पक्रिरहनुपर्छ। त्यसबाट हामी अलग हुनु हुँदैन, टाढा जानु हुँदैन। दोस्रो, तपाईँको निकट अथवा तपाईँको फ्रेन्ड सर्कलमा भएको व्यक्तिहरू जो जीवनको आँधीबेरीलाई सामना गरिरहेको छन् भने तिनीहरूलाई नेतृत्व र प्रोत्साहन प्रदान गर्न तपाईँको मिसनल भूमिकालाई निभाउनुहोस्। तपाईँले त्यो मिसनल रोल तपाईँले खेल्नुपर्छ। बुझ्नुहुँदैछ? उनीहरूलाई प्रोत्साहन दिने र नेतृत्व गर्ने काममा तपाईँले मिसनल रोल तपाईँले खेल्नुपर्ने हुन्छ। दुवै विश्वासी र अन्य मित्रहरू दुवैलाई नै तपाईँको खाँचो छ, मेरो खाँचो छ। तेस्रो, तपाईँको जीवनमा परमेश्वरको बुलाहट कुनै चुनौती बिना आउँदैन। हाम्रो जीवनमा नि परमेश्वरको बुलाहट चाहिँ नि चुनौती बिना आउँदै आउँदैन। जब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, we face lot of challenges in life. धेरै चुनौतीहरू हाम्रो जीवनमा आउँछ, तर तपाईँले ती चुनौतीहरूलाई पार गर्न सक्नुहुन्छ। तपाईँ र मैले हाम्रो जीवनको चुनौतीहरूलाई पार गर्न सक्छौँ, सामना गर्न सक्छौँ, जब तपाईँ परमेश्वरको प्रतिज्ञाहरूमा नडगमगाइकन बस्नुहुन्छ, नडगमगाइकन नहल्लिकन बस्नुहुन्छ नि, तपाईँ र मैले हाम्रो जीवनको चुनौतीहरूलाई हामीले पार गरेर जान सक्छौँ। वचनमा नडगमगाइकन बस्नु। तपाईँहरू कतिजना सिरियस हुनुहुन्छ परमेश्वरको वचन र प्रतिज्ञाप्रति? कतिजना सिरियस हुनुहुन्छ? कतिजना गम्भीर हुनुहुन्छ? कतिजनाले बाइबलको वचन प्रतिज्ञाहरूलाई आफ्नो बनाएको छ? त्यो प्रतिज्ञाहरूमा तपाईँ जिउनु हुँदैछ कतिजना? साह्रो छ, साह्रो छ, तर हामी पक्रि नै रहनुपर्छ, पक्रि नै रहनुपर्छ। त्यसैले भजन सङ्ग्रह 125:1 भन्छ, परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झै, सियोन पर्वत झै छन् भनेछ, जसलाई हल्लाउन सकिँदैन, हल्लाउन सकिँदैन, तर सदा सर्वदा स्थिर रहन्छ भनेको छ। हाम्रो मार्गमा जेसुकै आए तापनि हामी परमेश्वरको वचन र उहाँको प्रतिज्ञाहरूलाई पक्रि नै रहनेछौँ। आमेन, पक्रि नै रहनेछौँ। दुईवटा प्रश्न, किन परमेश्वरले जहाजलाई सुरक्षित साथ माल्टामा पुर्याउनु भएन? कतिजनाको प्रश्न छ होला यो खण्डलाई पढ्दाखेरि। परमेश्वरले पाउललाई र उसको मित्रहरूलाई रोममा लानु हुँदै थियो, किन सुरक्षित साथ पुर्याउनु भएन? किन जहाजहरू विध्वंस भए? त्यहाँ किन मानिसहरू एकदमै मर्न लागेका थिए? किन त्यस्तो तुफानी आँधीबेरीमा उनीहरू परे? उनीहरूलाई परमेश्वरले किन सजिलैसँग उनीहरूलाई माल्टामा पुर्याउनु भएन भनेर कतिजनाले प्रश्न पनि गर्छ होला। अथवा चालक, त्यहाँको है चालक दल यात्रीहरूको लागि परीक्षण किन यति कठिन भयो? किन यति कठिन परीक्षाहरू किन उनीहरूले सामना गर्नु पर्यो? किन, वाइ? धेरैको प्रश्नहरू हुन्छ, तर त्यसको उत्तर साधारण छ, धेरै साधारण छ। बताइदिउँ त्यसको उत्तर। मुक्तिको लागि मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनका लागि परमेश्वरले परीक्षा प्रयोग गर्नुहुन्छ। परीक्षा चाहिँ हाम्रो जीवनमा किन आउँछ भन्दाखेरि परमेश्वरप्रति उनीहरूलाई फर्काउनका लागि, मानिसहरूलाई फर्काउनका लागि। अहिले यो कोरोना भाइरसको यो जुन चाहिँ परीक्षा, ट्रायल्स, ट्रिबुलेसन, यो जुन चाहिँ हाम्रो जीवनमा देखिरहेको छौँ नि, यसको उद्देश्य छ। उद्देश्य चाहिँ सबैजनाले पश्चाताप गरेर प्रभु कहाँ फर्कोस्, सबैजनाको उद्धार हुनुपर्छ भन्ने परमेश्वरको उद्देश्य छ, योजना छ। तर कसले यो कुरालाई बुझेको छ? कसले यो कुरालाई पक्रेको छ? अनि मैले यो क्रिस्चियन टुडे भन्ने एउटा म्यागजिन आउँछ, त्यो म्यागजिनको आर्टिकल्सहरू पढ्दै थिएँ, त्यहाँ न्युजहरू आइरहेको हुन्छ। लगभग लाखौँ मानिसहरूले, मिलियन्स अफ पिपल, उनीहरूले येशू ख्रीष्टलाई मिडियाद्वारा येशू ख्रीष्टलाई ग्रहण गर्यो भनेको छ। उनीहरू विश्वासमा आयो। अरू धर्मकाहरू पनि येशूलाई विश्वास गर्ने भयो। अरू धर्मकाहरू, मैले पढ्दै थिएँ त्यो न्युज, कतिजनाको बप्तिस्माहरू भएको के अरे त्यो दृश्यहरू हामीले म्यागजिनमा देख्छौँ, फेसबुकतिर पनि आइरहेको हुन्छ। धेरै धेरै मान्छेहरूले प्रभुलाई पाएको, ग्रहण गरेको, बप्तिस्मा लिएको। अनि यो सर्च इन्जिन भन्छ हाम्रो अहिले गुगल सर्च छ नि, अनि त्यहाँबाट सर्च गरेर क्रिस्चियनहरूको वेबसाइटमा मान्छेहरू को कोले एक्सेस गर्दैछ उनीहरूको त्यो नम्बर त्यहाँ देखा पर्छ। अनि मान्छेहरूले आशा खोजिरहेको छ, आशा, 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 जीवनको आशा। अनि धेरैजनाले नै होपको बारेमा ज्यादा सर्च गरेको इन्फर्मेसनहरू भेटाएको छ। अनि त्यो आशा, त्यो शान्ति, त्यो आनन्द चाहिँ केवल येशूमा मात्रै छ, येशूमा मात्रै छ। बुझ्नुहुँदैछ? येशूमा मात्रै भेटाउनुहुन्छ। त्यसैले मान्छेहरू, हताश भएको मान्छेहरू, निराश भएको मान्छेहरूले येशू ख्रीष्टलाई के गर्दैछ? आफ्नो जीवन दिँदैछ, विश्वासमा आउँदैछ, विश्वासमा आउँदैछ। परमेश्वरले किन चाहिँ डरलाग्दो परीक्षणहरू हाम्रो जीवनमा पठाउनुहुन्छ भन्दाखेरि ताकि मुक्तिको लागि मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनका लागि परमेश्वरले यो परीक्षालाई प्रयोग गर्नुहुन्छ। अनि यो समयमा पनि उनीहरूलाई जहाजमा जाँदै गर्दा परमेश्वरले त्यो ट्रायल्स पठाउनु भयो। कुनै व्यक्तिले परमेश्वरमाथि भरोसा राख्छ भनेर परीक्षाहरूले प्रमाण दिन्छ। परीक्षाले चाहिँ के दिन्छ अरे? प्रमाणित गर्छ। कुनै व्यक्तिले परमेश्वरमाथि भरोसा राख्छ भनेर परीक्षाले नै बताउँछ। आज धेरैजना परीक्षामा परेको कारणले गर्दा उनीहरूले येशू ख्रीष्टलाई चिनेका छन्। धेरै त्यस्तो टेस्टिमनीहरू छ। तेस्रो, परीक्षाले एउटा विश्वासीलाई अझ बलियो बनाउँछ। परीक्षा किन आउँछ भन्दाखेरि हामीलाई बलियो बनाउनको लागि, ताकि ऊ भविष्यमा गएर अझ कठिन परीक्षाको विरुद्धमा खडा हुन सक्छ भनेर। परीक्षामाथि परीक्षा, परीक्षामाथि परीक्षा आइ नै रहन्छ, ताकि त्यो परीक्षाले हामीलाई अझै बलियो बनाउँदै बलियो बनाउँदै लान्छ। परमेश्वरको उपस्थिति र शक्तिलाई अझ ठुलो प्रदर्शन गर्न सक्छ। संसारले परमेश्वरको उपस्थिति र शक्तिको प्रदर्शन देख्नु पर्दछ। संसारले चाहिँ परमेश्वरको शक्ति र उपस्थितिलाई देख्नुपर्छ। कहाँ देख्नुपर्छ भनेर प्रश्न गर्यो भने तपाईँले के भन्नुहुन्छ? ममा देख्नुपर्छ। किन भन्नुहोस् त? जब हामी परीक्षणमा भएर जाँदै गरेको हुन्छ नि, परमेश्वरले हामीलाई कसरी त्यो परीक्षणको समयबाट उद्धार गर्नुहुन्छ, छुटकारा गर्नुहुन्छ नि, परमेश्वरको शक्ति र उपस्थिति हामीमा मानिसहरूले देख्छ। अनि उनीहरू पनि फेरि हामीले गरेको विश्वासमा उनीहरू पनि फर्केर आउँछ। आमेन। त्यसैले तपाईँ र मैले कसरी आजको कष्टहरूलाई प्रतिक्रिया जनाउँदैछौँ? How do we respond to today's crisis? हामीले अहिले हुँदै गरेको क्राइसिसलाई हामीले कसरी रेस्पोन्ड गर्दैछौँ? परमेश्वरको वचनले दोस्रो कोरिन्थी 1:10 भन्छ, उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो अनि उहाँले हामीलाई छुटाउनु हुनेछ, उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेको छौँ भनेर त्यहाँनिर पाउलले भन्दछ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। भन्नुहोस् त, फेरि पनि छुटाउनु हुनेछ, फेरि पनि, एगेन, फेरि पनि छुटाउनु हुनेछ। दोस्रो तिमोथी 4:18 पाउलले यसरी भन्छ, प्रभुले मलाई सबै खराबीबाट जोगाउनु हुनेछ। भन्नुहोस्, सबै खराबीबाट जोगाउनु हुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ। उहाँलाई सदा सर्वदा महिमा होस्, आमेन भनेर त्यसरी पाउलले भन्दछ। भजनकारले भजन सङ्ग्रह 28:7 यसरी भन्छ, परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। आमेन। भजनद्वारा म उहाँलाई धन्यवाद चढाउनेछु। यशायाह 41:10 भन्छ, यसैले नडरा किनकि म तोसित छु। परमेश्वरले भन्नुहुँदैछ, नडरा किनभने म तोसित छु, निरुत्साहित नहौ किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। These are the promises. यो परमेश्वरको प्रतिज्ञाहरू धेरै छ। 3000 भन्दा बढी प्रतिज्ञाहरू हाम्रो लागि परमेश्वरले बाइबलमा, धर्मशास्त्रमा राखिदिएको छ। हामी यो दिनहरूमा त्यो प्रतिज्ञाहरूलाई हामीले मनन गर्नुपर्छ, मेडिटेट गर्नुपर्छ डे एन्ड नाइट। अनि त्यो प्रतिज्ञाहरूले हामीलाई यो अवस्थामा, अहिलेको प्रेजेन्ट क्राइसिसमा जिउनको लागि आशा दिन्छ। आमेन। हामीले त्यो आशाको किरणलाई भेटाउँछौँ, पाउँछौँ। तर अन्य मित्रहरूलाई छैन त्यस्तो। त्यसैले तपाईँ र मैले मिसनल रोल हामीले खेल्नुपर्छ। हाम्रो वरिपरि हाम्रो मित्रहरू कस्तो समय भएर गइरहेको छ, उनीहरूलाई देख्दाखेरि हामी चुप लाएर बस्नु हुँदैन। We must go to them, we must reach out to them. हामी उनीहरू कहाँ पुग्नुपर्छ हौसला लिएर।
आश्वासन दिनुपर्छ, सल्लाह दिनुपर्छ, सहायता गर्नुपर्छ। र निष्कर्षमा म दुईवटा बुन्दालाई भनेर अन्त गर्न चाहन्छु। परमेश्वरलाई पक्रिराख्नुहोस् र ईश्वरीय प्रोत्साहनको साथ समस्यामा परेको व्यक्तिहरूसम्म पुग्नुहोस्। ईश्वरीय प्रोत्साहनको साथ समस्यामा परेको व्यक्तिहरू कहाँ पुग्नुहोस्। आज समस्यामा परेको व्यक्तिहरू कति छ, हामीले आँखा जता हेऱ्यो त्यतै देख्छौँ। हामी पुग्नुपर्छ। उनीहरूलाई परमेश्वरको वचनद्वारा हामीले प्रोत्साहन दिनुपर्छ, प्रार्थना गरिदिनुपर्छ। प्रार्थनामा धेरै ठुलो शक्ति छ। आज प्रार्थनाले धेरैजनाहरू निको भएको छ, उनीहरू आफैले नै गवाई दिइरहेछ। आज कतिजना जुम मार्फत जोडेर, कहिले चर्च नजानेहरू पनि उनीहरू जुम मार्फत जोडेर उनीहरूले प्रार्थना गरिमागेको छ। प्रार्थना हुँदैछ उनीहरूको लागि। उनीहरूको अप्ठ्यारो अवस्थामा उनीहरूलाई हौसला दिनका लागि हामी उपस्थित हुनुपर्छ। दोस्रो, डर र अनिश्चयतामा निराशको बीचमा पावलले जहाजभित्र मिसनल भूमिका निभाए, मिसनल रोल खेलेको हामी त्यहाँ पाउँछौँ। र आज पनि हामी जीवनको एउटा ठुलो जहाजमा हामी जाँदैछौँ। हामीले धेरै तुफानी आँधीबेरीलाई हामीले सामना गरिरहेको छ। अनि हाम्रो साथसाथ हाम्रो वरिपरि कतिजना त्यस्तो मित्रहरू छ जोहरूले आशा गुमाइसकेछ, आशा गुमाइसकेछ। अनि उनीहरूले पनि भन्दै होला, बाँच्ने आशा समेत हामीले त्यागिदियौँ, बाँच्ने आशा समेत हाम्रोमा छैन। अनि त्यस्तोहरूलाई हामीले कसरी हौसला दिँदैछ, कसरी उनीहरूलाई आश्वासन दिँदैछ, कसरी उनीहरूलाई प्रोत्साहन दिँदैछौँ, कसरी उनीहरूलाई हामीले उत्साह दिँदैछौँ। तपाईँ र मेरो ठुलो भूमिका छ। त्यो चाहिँ के भूमिका हो भन्दाखेरि मिसनल रोल। हामीले त्यो मिसनल भूमिका हामीले निभाउनुपर्छ। परमेश्वरले आज सङ्कष्टहरूद्वारा मानिसहरूलाई आफै कहाँ जोड्दै हुनुहुन्छ। अनि त्यो जोड्ने काममा तपाईँ र मेरो ठुलो सहभागी बन्नुपर्छ। आमेन। हामी हताश नहौँ। हामी ख्रिस्ट पाएकोहरू, येशूलाई चिन्ने मान्छेहरू नै हताश निराश भएर अब म खत्तम भएँ भन्नु थाल्यो भनेदेखि के हुन्छ? अरूको, येशूलाई नचिन्नेहरूको हालत कस्तो हुन्छ? ख्रिस्टलाई चिन्नेहरूले नै त्यस्तो प्रकारको शब्दहरू मुखबाट निकाल्यो भने के हुन्छ? तपाईँ र म नै हताश भएर कोठाइदेखि बाहिर निस्केन भने के हुन्छ? पाउल यो खण्डलाई, यो प्यासेजलाई पढेर पाउलले के गरे भन्ने कुरालाई तपाईँले विचार गर्नुहोस्, मनन गर्नुहोस्। अनि म यो खण्डलाई पढ्दै गर्दा म धेरै आशिष भएँ, मैले धेरै आशिष महसुस गरेँ। आज चर्चलाई परमेश्वरले असल सामरीको रूपमा चलाउन चाहनुहुन्छ, असल सामरीको रूपमा। तपाईँ र म त्यो असल सामरी बनिनुपर्छ। आमेन। र हाम्रो मार्गमा जेसुकै आए तापनि तपाईँ र मैले चाहिँ पक्रिरहने कुरा चाहिँ के रहेछ? परमेश्वरको वचन र उहाँको प्रतिज्ञाहरूलाई। आमेन। जसले उहाँको वचन र प्रतिज्ञाहरूमा भरोसा गर्छ उनीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे, के बनाउनुहुन्छ अरे? सियोन पर्वत झै कहिल्यै नडगमगाउने, कहिल्यै हल्लिने छैन भनेछ। उनीहरू स्थिर रहनेछ भनेछ। आमेन।